पार्टीभित्र सहमति नभई किन महाधिवेशनका लागि हलबुक गरियो?
होइन, पार्टीको विधान बमोजिम हामीले बुझाएका छौँ र त्यो हामीले बुझाएको दस्तखत र हाम्रो मागहरू विधान बमोजिम बुझाएको मागहरू पार्टीको सम्पत्ति हो। त्यसलाई विधान बमोजिम बुझाएको चिजलाई विधान बमोजिममै त्यसको व्यवस्थापन गर्नुपर्ने, जवाब दिनुपर्ने दायित्व केन्द्रीय समितिको हो।
हजुर हजुर
हामीले केन्द्रमा बुझाइसकेपछि हामी केन्द्रले आयोजना गर्ने विशेष अधिवेशनको हामी चाहिँ सहयोगी भूमिकामा छौँ। अहिले हामीले लागेको थियो नियमित महाधिवेशनले मात्र विशेष अधिवेशनलाई विस्थापित गर्न सक्थ्यो वा त्योभन्दा अन्य अरू वैकल्पिक उपायहरू जो विधानले व्यवस्था गरेका प्रक्रियाहरू अवलम्बन गरेर मात्रै त्यसलाई हामीले निस्तेज गर्न सक्थ्यौँ, निष्क्रिय गर्न सक्थ्यौँ।
हजुर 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 हजुर
ती सबै प्रक्रिया नभएको र हिजो हाम्रो 16 गते वडा अधिवेशन प्रारम्भ हुनुपर्थ्यो यदि नियमित अधिवेशन हो भने।
हजुर
हिजो त्यो नभइसकेपछि विशेष अधिवेशनको अनिवार्यता हामी सबैले महसुस गरेकै छौँ। त्यसकारण हामीले केन्द्रलाई बुझाएको जुन निवेदन छ, माग छ, यो जुन गर्नुपर्ने दायित्व छ केन्द्रको, त्यो दायित्वलाई पुरा गर्ने प्रक्रियामा केन्द्र इमान्दारीपूर्वक विधान बमोजिम क्रियाशील हुन्छ भन्ने हाम्रो विश्वास रहिआएको छ।
हजुर
यसै क्रममा केन्द्रले गर्नुपर्ने व्यवस्थापनका जिम्मेदारी, हलकोदेखि लिएर अन्य व्यवस्थापनका जति पनि जिम्मेदारीहरू छन् ती जिम्मेदारीहरू हाम्रा पनि जिम्मेदारी हुन् र त्यही जिम्मेदारीलाई निर्वाह गर्ने क्रममा, पुरा गर्ने क्रममा, सहयोग गर्ने क्रममा अब हल पनि चाहिन्छ, त्यस्तै अन्य व्यवस्थापनका कुराहरू चाहिन्छ, आवासका चाहिएला, अरू अन्य विधिहरू चाहिएला। यी सबै कुराहरूमा हामी सहयोगी भूमिकामा रहेको हुनाले अब हामीले त्यो सहयोगी भूमिकाको अन्तर्गत हललाई बुक गरेर जानकारी गराइदिएका छौँ। खास कुरो त्यो हो।
हजुर हजुर। चालिसेजी, सभापति देउवालाई भेटेर जानकारी गराउने तयारीमा महामन्त्री द्वय गगन र विश्व भनिएको छ। देउवालाई भेट्न कति बेला जाने त?
होइन, उहाँहरू त अब यो केन्द्रले गर्न दायित्व केन्द्रको, त केन्द्र भन्नाले भन्ने बित्तिकै केन्द्रीय सभापतिदेखि लिएर केन्द्रीय समितिका सदस्यहरू पर्नुहुन्छ। त्यो मत अन्तर्गत उपाध्यक्ष पनि हो, महामन्त्री पनि हो, सहमहामन्त्रीजीहरू पनि पर्नुहुन्छ।
हजुर हजुर
त्यो विशेष अधिवेशन गर्नुपर्ने दायित्व उहाँहरूको हो, किनकि विधानलाई अक्षरश पालन गर्नुपर्ने गुरुत्तर दायित्व उहाँहरूको काँधमा छ।
हजुर हजुर
बहुमत सदस्यले विशेष माग गरिसकेपछि त्यसलाई सम्बोधन गर्नुपर्ने नैतिक, राजनैतिक, वैधानिक हरेक दृष्टिकोणले जिम्मेदारी उहाँहरूको हो। त्यसले गर्दा त्यसलाई कसरी व्यवस्थापन गर्ने उहाँहरूले सायद महामन्त्रीजीहरूले पार्टी सभापतिसँग राय सल्लाह गर्दै हुनुहुन्छ, गर्नुपर्ने दायित्व पनि हो।
हजुर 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 हजुर
यसलाई कसरी व्यवस्थापन गर्ने, कसरी पार्टी एकताको अधिवेशनको विशेष अधिवेशनको रूपमा लाने, कसरी हामीले आउने चुनावलाई पार्टीको पक्षमा माहौल क्रिएट गर्नको लागि सुधारका के के एजेन्डा हुन सक्छन्, के के सुधार गरेर जनतामा जाने भन्ने कुरोमा उहाँहरूले सघन छलफल गर्नुपर्ने दायित्व छ।
हजुर हजुर
त्यही दायित्व अन्तर्गत उहाँहरू छलफलको क्रममा जानुपर्छ र जानुभएको पनि त्यही क्रममा हो।
हजुर। चालिसेजी, यसरी कङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधरको अडानलाई चाहिँ पार्टी विभाजन हुने त होइन, के छ?
होइन, पार्टी विभाजन भन्ने कुरो यदि विशेष महाधिवेशनको कारणले पार्टी विभाजन हुने भए पार्टीको विधानमा यो व्यवस्था किन हुन्थ्यो र? हुँदैन थियो नि त।
हजुर हजुर हजुर
विशेष परिस्थितिमा आयोजना गर्नको लागि नै त्यो दफा राखिएको हो। त्यसले गर्दा पार्टीको हितमा सबैलाई मिल्ने खालको, सबैलाई सर्वस्वीकार्य विधि र प्रक्रिया कसरी अपनाउने, एजेन्डाहरू के हुन सक्छन्, बढीभन्दा बढी पार्टीको हितमा यसलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरो पार्टीको विभाजनको परिभाषाबाट हेर्न त भएन नि त। यो त एकदम संकीर्णताबाट हेरिएको भयो नि त। बृहत स्वार्थमा हेर्नु पर्यो। हामीले उठाएको विषयहरू पार्टीका हितका लागि हो कि होइनन्, हाम्रा एजेन्डाहरू पार्टीका हितका लागि छ कि छैनन् भन्ने कुरो आत्मसमीक्षा गर्नु पर्यो नि त पहिला। भने विधान बमोजिम मागिएको कुरालाई पार्टी विभाजनको परिभाषा दिएर त्यस्तो किसिमको संकीर्णताको व्याख्या गर्ने भने त गाह्रो हुन्छ नि त।
हजुर हजुर। हस् त चालिसेजी, हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।